जब जब देशलाई राहु र केतुको सङ्कट आउँछ
छाउँछ तब तब शेरबहादुरले यो देश चलाउँछ हो नि।
त्यो बेलाको शेरबहादुर देउवा प्रधानमन्त्री बन्न लाग्यो हुन्।
खोइ आज रोक्न भनेर गइरहेछन् खड्गप्रसाद गिरी।
प्रचण्ड त भनिरहेछन् अब नयाँ वर्षसँगै नयाँ सरकार आउँछ भनिरहेछन्।
त्यही 100 करोडको कुरो हो जम्मा, 100 करोडको गभर्नर नियुक्ति जसले पाउँछ त्यसले ठिकिहाल्छ नि।
कति मुद्दा लाग्ला नि। अनि 100 करोड बुझाएर कोही गभर्नर हुन्छ? 100 करोड अलिअलि हो,
जसले उसले बुझाउनु पर्ने होइन, जसले त्यहाँ पठाउने हो त्यो समूहले पठाउँछ, उसको काम गराउँछ, 200 करोड कमाउँछ।
कसले बुझाउँछ त?
ज्ञानेन्द्र ढुङ्गाना लिएर गयो भनेदेखि लाया खर्च छँदैछन् हाम्रो अब छाला जुत्ता चौधरी
तपाईँको मैले भविष्य उज्जवल देखिरहेको छैन है सर।
19,000 10 दिन त यसै गरी बिताइसकेँ मैले।
हिजो बालेन शाहको एउटा फोटो आयो, बालेन पनि राजावादी हुन लाग्यो हुन्।
भेटघाट हुन्छ। बालन राजावादी हुने या नहुने बालनबाट निस्केपछि थाहा हुन्छ।
बालेन अब भित्रभित्रै तयारीमा लागे।
जस्तो शेरचन्द ओलीलाई फाल्न पर्ने भएको हुनाले म राजा भए नि ठिकै छ तर फाल्नु पर्यो भने जस्तो त्यस्ता मान्छेहरू जम्मा गर्न थालिन्छ।
अनि राजाको सन्देश सुन्नुभयो अनि स्पष्ट भन्नुभयो र त उहाँले अब श्रीपेच चाहियो भनेर।
किन नसुन्नु? सिर्फे त अघिल्लो हप्तैमा आयो नि, अस्ति त अब 22 सालभित्र दिया न केटा हो भनेको छ।
भनेपछि
आन्दोलनकारीहरूलाई आन्दोलन गरेकोमा त धन्यवाद दिया। जनताहरूले राखेको अभिमतलाई हामी उच्च सम्मान गर्दछौँ भनेर भनेको छ त। शेरबहादुरले सुधार्छ, ओलीले अलमलाउँछ, प्रचण्डले पर सार्छ, यी जम्मै कुराहरू देख्दा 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 देख्दै हैरान भइसकेको छ। अब मैले भने जस्तो गरिदिएँ, जसले गरिदिए, म त खड्गप्रसाद गिरीले गर भनेदेखि नि 500,000 नोट हटाएर सिङ्गल एकाउन्ट बनाउने अनि त्यो राज्य सत्ता लाने भनेर गरिदियो भने म त्यो अरू बा भन्छन्, म कहाँ कहाँ भनिहाल्छु म खड्गप्रसाद गिरीलाई।
तपाईँले भने जस्ता खालका कुनै पनि त्यहाँ कुराहरू त आएनन्। हामी राजस्व वृद्धि गर्न यति सक्छौँ, यति हाम्रो राजस्व चुहिरहेको छ।
त्यो कहाँ राख्छन् त? त्यो राख्यो भनेदेखि त प्रतिवेदन बनाउँदाखेरि त्यो कुरा राख्ने भनेदेखि त तँलाई फेरि तलबै दिन्न भनेर थर्काएको हुन्छ नि त। गिरीशचन्द्र लाललाई प्रतिवेदन यस्तो खाले प्रतिवेदन बनाइदिए भनेर अनिखेर उसलाई नियुक्ति गरे भने तल माथि भयो भनेदेखि थन्काइदिइहाल्छन् लिएर आएपछि प्रतिवेदन। टियुको जग्गाको हरायो, 100 किलो सुनको हरायो, प्रधानमन्त्रीको सिटबाट हराएको। म आज पनि तपाईँलाई भन्दैछु, उनको त्यो आयोग आयो, न सहकारी डुब्छ, न जनता डुब्छ, न बचतकर्ता डुब्छ, जम्मै निकालिदिन सकिन्छ। अहिले पनि भन्छु 20 खरबमा ठेका लिन्छु, अरू केही गर्नु पर्दैन युवराजजी, अहिले त केही गर्नु पर्दैन सरकारले। यो जनताले तिर्ने ट्याक्स छ नि, ट्याक्स भ्याट तिर्ने, भ्याट बिल दर्ता गरेर टक्क हालेर त्यो भरत मण्डी र हेमेश पन्तलाई जस्तो भोट गरे जस्तो ठ्याक्क सरकारलाई पठाइदिने, त्यो सरकारलाई पठाइदिने, त्यसबाट अनि उपहार बाँड्ने, जम्मै महिनाको 1 गते खोल्ने, 10 जनालाई 10 लाख दिने, 200 जनालाई 1-1 लाख रुपियाँ पैसा दिने भनेको 3 करोड खर्च हुन्छ। 3 करोड भने 12 त्यहाँ 36 करोड, 12 महिनामा 36 करोड जान्छ। जम्मैले बिल लिएर क्रस म्याच हुन्छ, एसएमएस गरिहाल्छ, चिठा पर्ने भए पछाडि चिठा किनिहाल्छ। उताबाट त्यो लिएर आउने चक्लेट भन्ने चामल दिन गए, ल्याउने मोबाइल लेख्ने टोय मोबाइल दिन गए, बेचिया पैसा आउनु पर्यो, त्यही भ्याट रेटमा चाहियो। अनि त्यस पछाडि ट्याक्स डिडक्सन गर्दाखेरि पनि 20 खरब उठ्छ।
डिडिसी र अब नेपाल वायु सेवा निगम त सम्भवतः प्राइभेटलाई दिने उहाँहरूको ऊ हो होइन।
त जब मलाई थाहा छैन
एकातर्फ निजीकरण सम्बन्धी ऐन पारित हुने थाहा छैन मलाई त।
टलिबसको नम्बर बा अ घ घ जसले चलायो त्यसले घर बनायो।
घ
त्यो संस्थान भने घ चिन्ह दिएको छ, त्यसमा संस्थानमा जाहेरखानले घर बनाउने हो। अहिले नि खाद्य संस्थान घर बनाउने संस्थान त हो नि। त्यहाँ अर्को डिडिसी, त्यसको नि घ हुन्छ प्लेट। पछाडि यसरी संस्थानहरू डुबाउँछन्, हेर्नुहोस्, डुबाएर नचल्या हो। आय स्रोतलाई 500 हजारको नोट हटाएर सिङ्गल एकाउन्ट बनाएर स्रोत राज्यले देख्ने पारदर्शी बनाएर सिस्टम राख्यो भने चलाउ, होइन भने राज्यले एउटा पनि राख्नु पर्दैन।
नराख्ने हो भने राज्यले एउटै नराख्नु पर्यो, राख्ने हो भने राज्यले यो यो राख्ने भनेर भन्नु पर्यो। अनि जहाँ फाइदा हुन्छ त्यो राख्ने, जहाँबाट नेता पाल्न सकिन्छ, अनि जहाँ तपाईँको चलाउ के भन्छ निजी क्षेत्रलाई घाटा होला जस्तो लाग्यो त्यसलाई चाहिँ फेरि डुबाउँदै लाने, यो त भएन नि सर।
त्यो जनकपुर चुरोट कारखाना सिद्धियाको भनेको सूर्य टोबाकोले जनकपुरको जीएम बन्ने बेला सूर्य टोबाकोबाट पैसा लिएर आउने, मन्त्रीलाई घुस्काउने, जीएम हुने, के का लागि? कम्पनीबाट उत्पादन बन्द गर्नका लागि। उदयपुर सिमेन्टमा मारुति सिमेन्टवालाले पहिला पैसा दिन्थ्यो जीएम बन्नलाई, किन? उदयपुर उत्पादन नगर्न, नगरे पछाडि मारुति थियो अल्टरनेट।
बोधराज नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम
के भएको सर, यो अर्थतन्त्र बिग्रिया हो देशको?
अर्थतन्त्र बिग्रियो होइन, बिगारे हो।
पैसा पनि अमृत जस्तै हुन थाल्यो कि हो भने के भएको? तपाईँले 1000 र 500को नोट हटा भनेदेखि होइन, यो 1000 र 500 नोट, 500को नोट देख्नै गाह्रो भइसक्यो।
मेरो पक्षमा धेरै मान्छेहरू आउँदैछन्।
तपाईँलाई बहिष्कार गर्नु पर्ला जस्तो छ।
अब मलाई बहिष्कार गरेर 1500 आउने भयो, गर्दा हुन्छ।
पानी पार्ने तरिका सिधा सिकाउँदा पानी पर्यो, 500 र 1000को नोट बहिष्कार भनेको मेरो खल्तीबाट बहिष्कारै भयो, मेरो खल्तीबाट बहिष्कारै भयो होइन।
गोजीबाट खाली भयो,
के गर्ने गर्ने साह्रै गाह्रो पर्यो। वेल सुन्नु न, म उसमा छिरेँ विषयवस्तुमा होइन। हिजो बालेन शाहको एउटा फोटो आयो, पशुपति शमशेर अनि हाम्रो ज्ञानेन्द्र शाहीसँग बसेको फोटो आयो। फोटोले तहल्का पिट्यो त के हो सर?
यहाँ त पिटिहाल्छ नि। एआईले बनाइदिएले त कत्रो हङ्गामा मचेर उहाँ बालनको उहाँ ट्रम्पले सम्बोधन गरिदिएर यहाँ बजार हल्ला भएकोमा देशियो
अनि के को लागि भेटघाट के को लागि हो त? अब बालेन पनि राजावादी हुन लाग्यो हुन्
भेटघाट हुन्छ। एक होइन, यस्तो हो के भनेदेखि बालन राजावादी हुने या नहुने बालनबाट निस्केपछि थाहा हुन्छ होइन। रविको रासोपा राजावादीमा हुने या नहुने त्यो उसको आवश्यकताले थाहा हुन्छ। तर राजाको सक्रियता जनाएर अब राजा फर्किने उद्देश्य बोकिसके पछाडि उनले नयाँ अनुहारहरू र मत अभिमत भएका र बजारमा देखाउँदाखेरि त्यो समूह देखाए पछाडि पब्लिकले कम्फर्टेबल गर्ने मान्छेहरूसँग भेटघाट हुन्छ। त्यो चलेकै हो।
भनेपछि बालेन अब भित्रभित्रै तयारीमा लागे।
जस्तो शेरचन्द्र ओलीलाई फाल्न पर्ने भएको हुनाले म राजा भए नि ठिकै छ तर फाल्नु पऱ्यो भने जस्तो त्यस्ता मान्छेहरू जम्मा गर्न थालिन्छ।
अनि राजाको सन्देश सुन्नुभयो
किन नसुन्नु?
अनि स्पष्ट भन्नुभयो र त उहाँले अब श्रीपेच चाहियो भनेर,
सिर्फे त अघिल्लो हप्तैमा आयो नि, अस्ति त अब 82 सालभित्र दियो न केटा हो भनेको छ।
83 भित्र सपना साकार हुन्छ अरे।
82मा तिमीहरूको सपना सफल होस् भनेर भनेको छ।
भनेपछि तपाईँ अर्थ
आन्दोलनकारीहरूलाई आन्दोलन गरेकोमा त धन्यवाद दिया।
धन्यवाद दिएछ।
अनि त्यो जनताको अभिमत राख्ने पर्ने स्वतन्त्रता हो, जनताहरूले राखेको अभिमतलाई हामी उच्च सम्मान गर्दछौँ भनेर भनेको छ त।
भनेपछि तपाईँ अर्थमन्त्री बन्ने पक्का भयो, तपाईँ अर्थमन्त्री बन्ने पक्का भयो।
अब अहिले तपाईँको कमेन्टमा चाहिँ बनाउनै पर्छ भनेर अर्कोले पनि लेख्छ।
अनि राजाले पनि बनाउँछन् होला नि तपाईँलाई अर्थमन्त्री बनाउँदैन?
त्यो मलाई चाहिँ अहिलेसम्म त्यो राजाले बनाउँछन्, शेरबहादुरले सुधार्छ होइन, ओलीले होइन अल्मलाउँछ होइन, प्रचण्डले पर सार्छ। यी जम्मै कुराहरू देख्दा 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 देख्दै हैरान भइसकेको छ होइन। अब लागि परौँ होइन। अब मैले भने जस्तो गरिदिएँ, जसले गरिदिएँ, म त खड्गप्रसाद गिरीले गर भनेदेखि नि 500 हजार नोट हटाएर सिङ्गल एकाउन्ट बनाउने अनि त्यो राज्य सत्ता लाने भनेर तपाईँले पटक पटक सुन्दा सुन्दा तपाईँले दिका लगाए शब्द गरिदियो भने म त्यो अरू बा भन्छन्, म काका भनिहाल्छु म खड्गप्रसाद गिरीलाई।
तपाईँले भन्नुहुन्थ्यो नि के जब जब देशलाई राहु र केतुको सङ्कट आउँछ
चाहन्छ तब तब शेरबहादुरले यो देश चलाउँछ
त्यो बेला आएको
हो नि। राहुल त्यो त अब डेफिनेटली नि बाल छैन, भयो नभए नहोस्।
होइन कि? अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्न लाग्यो हुन्,
खोइ आज रोक्न भनेर गइरहेछन् खड्गप्रसाद गिरी।
प्रचण्ड त भनिरहेछन् अब नयाँ वर्षसँगै नयाँ सरकार आउँछ भनिरहेछन्।
त्यही 100 करोडको कुरो हो जम्मा, 100 करोडको।
कति भन्नाले 1 खर्ब 1 अर्बको
गभर्नर उति जसले पाउँछ त्यसले ठिकिहाल्छ नि। त्यो चारनलाई परिरहेछन्।
पाप लाग्दैन सर, के भन्छ मुद्दा लाग्ला नि। अनि 100 करोड बुझाएर कोही गभर्नर हुन्छ? 100 करोड अलिअलि हो,
जसले उसले बुझाउनु पर्ने होइन,
कसले बुझाउँछ त?
जसले त्यहाँ पठाउने हो त्यो समूहले पठाउँछ, उसको काम गराउँछ, 200 करोड कमाउँछ, 200 करोड
त्यही त गगन थापाले त्यही भएर बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुम छ भनेर त्यही भएर।
एकदम त्यो कुरै त्यही त हो नि। अब उहाँ हाम्रो ज्ञानेन्द्र ढुङ्गाना लिएर गयो भनेदेखि लाया खर्च छँदैछन् हाम्रो अब छाला जुत्ता चौधरी पैसा हालिदिन्छन् उनले।
ए भनेपछि अहिले कुरो नमिले।
एउटा नीतिगत निर्णय गराउँदाखेरि 200 करोड जति भइहाल्छ। त्यो
छाला जुत्ता चौधरी को?
चिनिहाल्छ नि जनताले
कस्तो छाला जुत्ता चौधरी भने चाहिँ
होइन। छाला जुत्ता चौधरी, बालमन्दिर सिंह श्रेष्ठ होइन, पानी ट्याङ्की पोखरेल भने पछाडि मान्छेले जबले चिन्छन् नि।
तपाईँको मैले भविष्य उज्जवल देखिरहेको छैन है सर।
19,000 10 दिन त यसै गरी बिताइसकेँ मैले, 10 दिन भइसकेको छ मेरो आज 19,000 10 दिन।
19,000 10 दिन बर्थडे चाहिँ कहिले हो?
अब चैत 16 गते 52 वर्ष पुगे, अनि 16 गते 52 वर्षको आयो 18,800 कति 980 दिन जति हुँदो रहेछ त्यतिखेर। अनि त्यस पछाडि गएर 12-13 दिन लिप इयर पऱ्यो, त्यो पनि जोडी, 16 गतेदेखि 31 गतेसम्म जोडी, हिजो र आज फेरि थपेँ। त्यसो गर्दाखेरि ठ्याक्कै पुग्यो।
ल मुख्य कुरो चाहिँ के भने नि, तपाईँ हामीले पटक पटक बहस गऱ्यौँ, देशको अर्थतन्त्र डामाडोल भयो होइन, हामी जस्ता भुइँ मान्छेहरूको हातमा 1000 र 500को नोट लाग्न छोड्यो होइन, काम महिनाभरि गऱ्यो, पैसा ब्याङ्कको अकाउन्टमा आउँछ, अकाउन्टबाटै हराउँछ क्या होइन। त्यही भएर तपाईँ हामीले बहस गऱ्यौँ देशको अर्थतन्त्रको बारेमा, नेताहरूले के सोचेका छन्, सरकारले के सोचे भनेको सोचेर रहेछ त सर। एउटा उच्चस्तरीय आयोग बनाएको रहेछ, आयोगको प्रतिवेदन पनि आएछ, अनि प्रतिवेदनले तहल्का पनि पिटिरहेको रहेछ त, थाहा पाउनुभयो?
बजार हल्ला भइरहेको छ मजाले, रामेश्वर खनालजीले बनाइदिनु भएको। अब त्यसमा पनि मैले जति कुराहरू गरेँ, अब उद्योगपतिहरूले यो पुगेन, उहाँहरूले यो कुरा चाहिँ चित्त बुझेन, यो चाहिँ मेरो अनुकूल भएन भन्दै थिएँ, मेरो अनुकूल पनि भएन। मेरो ग्रास रुटमा पैसा जानुपर्छ, ग्रास रुटमा इकोनोमी सुपरफास्ट चल्छ, जति स्पिडमा नोट चल्छ त्यति बढी राज्य सफल हुन्छ भन्ने कुराको माइक्रो इकोनोमीको बारेमा मैले बोलेर हिँड्या हो। मलाई चाहिएकै त्यही हो होइन। जनतासँग पैसा बढी भयो भनेदेखि विनोद चौधरीको अरबौँ रुपियाँ पैसा थोरै नभए खाए पनि बढी हुन्छ, थाहा छँदैछ मलाई। अब यहाँ घुस खाएर पैसा खानै पर्दैन, कर छलेर खानै पर्दैन, व्यापारै धेरै भए पछाडि धेरै सामान बेचे पछाडि थोरै बेचे भने धेरै नाफा हुन्छ भन्ने कुरो एक एक नियममा लेखेर राखेको छ, विद्यार्थीलाई पढाएकै हो होइन। जनतासँग पैसा भयो भने मात्रै सामान बिक्ने हो, सामान नबिकी नाफा हुँदैन।
तर कुरो चाहिँ के आयो भने पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा बनेको समितिले पनि एउटा कुरा चाहिँ फोकस गरेछ कि के भनेछ भने खारेज गर्यो हुन्छ घाटामा गएका सरकारी संस्थान। अब जस सरकारी होइन सरकारी संस्थान, अब जसको पनि आँखाको तारो चाहिँ त्यही डिडिसी बनेको छ, नेपाल वायु सेवा निगम बनेको छ होइन, अनि
सरकारी संस्थान भने सहकारी खारेज गर्नु पर्ने, सरकारी चाहिँ हुन्छ। अनि त्यही हेटौँडा सिमेन्ट कारखाना, उदयपुर,
उदयपुर सिमेन्ट कारखाना बनेको छ। तपाईँको निजी सिमेन्ट कारखानाहरू मजाले चल्न सकिरहेका छन्, त्यहाँ के गर्यो भने चाहिँ चल्न सक्छ भन्नेतर्फ चाहिँ उहाँको ध्यान गएन। त्यसलाई बन्द गरेर बरु मर्जरमा लग्यो हुन्छ अथवा कुनैलाई चलाउनु दियो हुन्छ भन्ने ध्यान उहाँको रहेछ। डिडिसी र अब नेपाल वायु सेवा निगम त सम्भवतः प्राइभेटलाई दिने उहाँहरूको ऊ हो होइन।
जब मलाई थाहा थिएन।
एकातर्फ निजीकरण सम्बन्धी ऐन पारित हुने, अर्कोतर्फ होइन।
बहुदल आए पछाडि मैले पनि भागमा आएको थियो। मेरो अशोक राई यातायात मन्त्री थिए, अनि मलाई खोटाङको एकजना अहिले टिचर छन्, भवकेन ढकाल भनेर मान्छेले नाम पनि थाहा पाए हुन्छ होइन। अहिले शिक्षक भएर उतातिरको खोटाङका साथीभाइहरूले उनलाई चिन्लान्, मजाले चिन्छन् होला, सर भन्छन् होला होइन। मेरो अति नै मन के मिल्ने साथी हो होइन। उसले के भन्यो भनेदेखि म नेवी सङ्घमा को मान्छे, परिचय गर्दा पहिला अनेरा सेबुका केटाहरू मात्रै परेछन्। मलाई गाउँमै बाली दिया, हाम्रो दर्जी दाइले सिलाइदिया लुगा लाएर आएको म कलेज छिर्दा, ज्यान मेरो 37 किलो 500 ग्राम होइन क्याम्पस छिर्दा। नेवी सङ्घकाहरू डिङ्गो जुत्ता लाउँदा रहेछन् त्यतिखेर होइन। नेवी सङ्घ भने पछाडि आफू काङ्ग्रेसीको सन्तान भित्र छिर्यो, उनीहरूले मलाई अलिअलि पटपट बोल्न जान्ने हालिन्थ्यो, छेउ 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 झ्याउकुरी कराए जस्तो के ज्यान थिएन कराउँथ्यो। अनि त्यसपछि गएर उसले मलाई अखिल बनाउन निम्ति मनमोहनको सरकार हुँदाखेरि अशोक राई अर्थमन्त्री के यातायात मन्त्री हुँदाखेरि हाटा गर्ने जागिरमा मेरो पनि नाम लिएर गएर लिस्टमा हालेर लिएर आएको थियो।
हाटामा
हाजिर गर्ने टाप कसिहाल्ने, महिना 2200 खाइहाल्ने
अहिले त 25,000 होला।
टलिबसमा। अहिले त कति छ थाहा छैन, त्यतिखेर 2100 थियो, खरदार बराबर पाउने भने 2100 रुपियाँ तलब आउँछ भनेर भन्थे। अनि जागिर काम के गर्ने भने हाजिर गर्ने टाप बस्ने रहेछ होइन,
कतिवटा खानुभयो त तलब?
खाएन। अनि त्यस पछाडि गएर मेरो नियुक्ति हुने भयो भनेर गएँ। विश्वनाथ उपाध्याय दाहाल वंशावलीको संरक्षक, शैलेन्द्र कुमार उपाध्याय मेरो मामा होइन, उनी अध्यक्ष। अनि मेरो सहोदर मामा यज्ञप्रसाद दाहाल नालाका सहोदर मामा, उनी चाहिँ मेरो जेठो मामा, उनी चाहिँ सचिव र वंशावली उठाएर लिएर जाने गरेको थिएँ। अब म मामाहरू कुदिहालेँ होइन। अनि त्यहाँ गए पछाडि मामालाई भेटेर, मामा मैले त जागिर खाने भयो नि त अब आयल निगम के त्यो टलिबसमा होइन, मिनभवन हल्ला गर्ने अनि मिनभवनको त्यो टलिबसको अफिसमा गएर हाजिर गर्ने। 10:30 बजे पछाडि छिर्ने हाजिर गर्न नदिने भनेर भनेको थियो होइन, दिएन पनि, अरू साथीहरूले गर्नेन, जारी खाने भनेर भने। त्यसो भनेपछि नहो पर्दैन खानु भन्नुभयो मामाले। त्यसो भने पछाडि ए है अब मिनभवनमा पढ्ने, त्यहाँको जागिर 21 महिना आउने, त्यो नखाने है, त्यो पनि काम हाटा हाजिर गर्ने, टाप कसिहाल्ने, गइहाल्ने मिनभवन होइन। 10 बजे पुग्ने हाजिर गर्ने, 11 बजे मिनभवन पुगिहाल्ने, जागिर पाकिहाल्ने भनेपछि आ त्यो खानु पर्दैन भनेर मामाले त्यो विश्वनाथले गर्ने फैसला यस्तो यस्तो हुँदैछ, त्यो बेकार एक महिना जान्छ, त्यो खारेज हुन्छ, त्यो खानु पर्दैन भनिदिनु भयो। र बाहिर हल्ला गर्ने होइन नि भन्नुभयो होइन। त्यसो भने पछाडि अब खाएर भयो होइन, पर्दैन भने पछाडि अब आफूलाई ढुक्कको विश्वास लाग्ने ठाउँबाट आयो शब्द, अनि सरक्क गइयो होइन, जबै खारेज गरिदियो भने। अनि मिनभवन कलेजभित्र छिरे पछाडि नेविसङ्घका केटाहरू भन्थे, अनि दमननाथको र उसको अलिक दमदार थियो नि त होइन, त्यो मनमोहनको सरकार ढल्छ भन्ने 3-4 जना वकिलहरूको मैले कुरो ट्याक्क ती राखेर यो कारणले यो फैसला यो संसद पुनर्स्थापना हुन्छ, मध्यावधि हुँदैन भनेर झ्याली पिटेर भने। अब फैसला त्यही आयो, कुरो ठ्याक्कै मिल्यो, मलाई नेविसङ्घको नेता बनाइहाल्यो नि केटाहरूले।
अखिल भन्न दिएनन्।
अब भविष्यवाणी मिल्थ्यो मेरो होइन, फैसला मैले जे जे भने त्यही त्यही आयो। अनि त्यो साथीलाई के भन्थ्यो भने जागिर खाने भने खान एक महिना 21 खाने त भने, अर्को महिना त चिलिम चोट भनेको भदौ 4 गते फैसला आइहाल्यो, जागिर गइहाल्यो। फैसलामा गरेका नियुक्तिहरू सुद्धा सबै मदत गरिएको छ भनेरै आइहाल्यो। अनि वाह वाह वाह, यसले त
भनेपछि नियुक्ति दिन त्यो राजाको पाला पनि थियो?
राजाको पाला होइन,
कसको पाला त?
अशोक राई मनमोहनको सरकार भएको बेलाको कुरा गर्दैछु, 51 सालको।
राजा भइबक्सन थियो नि त्यो बेला।
राजा त होइसिन्थ्यो नि त, राजा त घर दिने आमै जस्तै भएर बस्नु भएको थियो नि त,
अनि त्यस्तै राजा आएर त नियुक्ति त फेरि खाने रहेछन् नि त।
खाइहाल्छन् नि। अनि त्यही भएर
काका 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 भतिजा आफू
सबै खाने। अनि त्यसो भए पछाडि त्यो लिएर गयो होइन, त्यो मलाई थाहा छ। अनि त्यसरी हाटा गर्ने जागिर खाइसके पछाडि अनि टलिबस कसरी टिक्नु, अहिलेको सिमेन्ट उद्योग कसरी टिक्नु, नाफा कसरी जान्छ? तपाईँको 51-52 सालमा 10 लाख रुपियाँ पैसामा नयाँ गाडी आउँथ्यो, 15-10 मोडलको
नयाँ गाडी
नयाँ गाडी, बस सडकमा गुड्थ्यो कि 10 लाखमा।
हो र?
त्यतिखेर 10 लाखमा 15-10 गाडी गुड्थ्यो। छोटो गाडी बल्ल छोटो भर्खरका छोटा गाडीहरू निस्केका थिए, पहिला लामो बसहरू हुन्थे होइन, छ के घ्यार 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 गर्ने होइन।
टाटाको घ्यार घ्यार उकालो उकालो उकालोमा एक नम्बर नहानिकन नतानी हुन्थ्यो नि।
होइन, मलाई धेरै थाहा छ नि, बाँडे ट्राभल्स होइन, मानेश्वरी ट्राभल्स होइन, 337 नम्बरको एउटा 385 नम्बरको थियो बाँडे ट्राभल भन्ने। पछाडि मेरो साथी खस्यो त्यसमा, गाडी त पल्ट्यो। जगदम्बा ट्राभल यातायात भनेर अर्को थियो, त्यो मलाई चाहिँ स्कुल आउँदाखेरि भर्याङ नै भर्याङ भएको क्या, दुईपट्टि भर्याङ भएको, बिचा पनि डन्डी भएको। त्यो गाडी आउँछ भने क्युमा आउँछ भने दिन खुब खुसी हुने, नरोकिन झुनिन सकिन्थ्यो क्या उकालोमा। अनि त्यो थियो होइन। अनि त्यस पछाडि गएर अब धेरैवटा गाडी थियो त्यहाँ, बालकुमारी यातायात भन्ने थियो, त्यो चाहिँ खुब दौडाउँथ्यो, दायाँ बायाँ बङ्ग्याइदिन्थ्यो त्यसले चाहिँ।
हो र?
त्यो आए पछाडि ढोको छेउतिर भाग्नु पऱ्यो, भागेर फर्केर आउँदाखेरि गाडी कहाँ पुग्ने त्यो दिन। अनि घर फर्क्यो हुन्थ्यो, गाडी आउनु ढिला भयो भने कहिले घर फर्किने, कहिले हिँडेर स्कुल आउने। 5 किलोमिटर आउनु पर्थ्यो घरबाट, मेरो मण्डन देवपुरबाट सरमहला
कहाँबाट? त्यहाँबाट पाँचखाल आउनु पर्थ्यो?
होइन, त्यस्तो थियो।
त्यहाँदेखि हिँडेर पाँचखाल पुग्ने,
कहाँबाट हिँड्नु नि भन्दैछु, बस रोक्दैन थियो, झुन्डिनु पर्ने।
रोकेन भने चाहिँ अनि फर्किने घर।
रोकेन भने जङ्गल थिएन, 4 बजी फर्के भइहाल्थ्यो नि घर
दिनभरि जङ्गलमा बस्यो अनि फेरि 4 बजे घर गएन। हँसाउनु भयो।
होइन।
पहिला कहिलेकाहीँ त हामी पनि होइन बस छुट्यो भने त्यस्तै गर्थ्यौँ कि।
अनि त्यस्तो हुन्थ्यो। ती गाडीहरूमा छोटो गाडी निस्क्या। मैले यो उदाहरण हो तपाईँलाई उ गरेको, मेरो रमाइलो पनि जोडेको। पछाडि म यता आउने बित्तिकै अलिअलि पैसा जुटाउन सक्ने भएको थिएँ 51-52 सालमा। त्यो बेला चाहिँ मेरो बजारकै एउटा दाजुले गाडी किनौँ, तैँले हेर्नु पर्दैन, म हेर्छु, आधी पैसा हाल, 5 लाख रुपियाँ पैसा हाल भनेर भन्थे होइन। 4-5 लाख रुपियाँ पैसा म
5 लाखमा त्यति बेला 5 रोपनी आउँथ्यो।
आउँथ्यो र पैसा पनि जुट्थ्यो, पैसा पनि जुट्थ्यो।
राम्रै ठाउँमा
अब मैले त्यो मेन वाना अब भर्ना भएको पैसा र त्यो काठमाडौँ शिक्षा क्याम्पस हरिविनोद अधिकारीको, अनि मामा मैले अघि नाम ल्याएँ मामा, उनीहरू थिए त्यहाँका अग्रुर भन्ने एकजना एकाउन्टेन्ट थिए। अनि त्यहाँ पनि भर्ना भएको पैसा खाता नहाले पछाडि मैले कोटेसनमा पारिपट्टि घटेर किने हो नि त मैले, होइन।
भर्ना भएको पैसा खाता नहाले भने
अब विद्यार्थी भर्ना भएको पैसा अनिखेर हाम्रो मिनवाना सारा एकजना नारायण दाई थिए, नारायण नेउपाने, अहिले पनि उता छन् दुवाकोटका, अर्को शाह सर थिए। अनिखेर जहिले नि क्यास इन ह्यान्ड देखाउने, आलु बेचे पछाडि पैसा जम्मा गर्छु भनेर खपको पैसा लिएर आएर त्यहाँ जग्गा बाटो खोल्न थालिहाल्यो त्यो माधव नेपालको घर मुनिबाट खोला बग्रा 2 लाख रुपियाँ आना 3 लाखमा बेच्न पाइन्छ भने बेची पनि हालेँ, 4 आना किनेर 12मा बेचिहालेँ, होइन। फागुना किने,
4मा किनेर 12मा
फागुन 1 गते पास गरेँ, वैशाख 3 जेठको 3 गते फेरि अर्कोलाई पास गरिदिएँ, होइन। 8 लाखमा किनेर 12 लाखमा बेचेँ। अनि स्कुलमा गएर मास्टर जाहिर राजीनामा दिइहालेँ।
त्यही 4 लाखले
अब जब 6400 तलब आउँथ्यो महिनाभरिमा, यहाँ 4 लाख आयो एकैचोटि, को जान्छ त्यहाँ? मिनवन पढाएर उहाँ पढाउनु जानु पर्थ्यो
मिनिमम पढेर कि पढाएर उहाँ जाने?
पढेर, अनि पढाउनु उहाँ जाने। अनि 51
मोटरसाइकलमै कि केमा?
61देखि मोटरसाइकल, त्यहाँभन्दा अगाडि त बसले भाडा लिँदैन थियो, मेरो गाडी भाडा लिँदैन थियो।
कस्तो सङ्घर्ष है त्यति बेला।
कति रमाइलो हुन्थ्यो। अब
कति बजे पुग्नुहुन्थ्यो यहाँ?
कलेजको छाप छँदै थियो, छाप लाएर कार्डमा लिएर आएको, कार्ड छाप्ने बेला बढी छाप्या, भिजिटिङ कार्ड छाप्या जस्तो छाप्या त अनि आइडेन्टिटी कार्ड। अनि त्यो आइडेन्टिटी कार्ड चाहिँ चुनावका बेला प्रोक्सी कार्ड बनाउनु भनेर केटाहरूले बनाएको थिए। मेरो पालो दुईवटा बट्टै गोजीमा हाले, होइन, 50-50 थान भएका 100 थान। अनि त्यस पछाडि गएर जिरीको गाडी चढ्ने, आइडेन्टिटी कार्ड दुईवटा तिनवटा देखे पछाडि बनाइदिएन यार भनेर अब त्यो खलासीले कार्ड बनाइदिने भने चाहिँ खुसी हुने नि त। अनि चिसो नि खुवाउने, ऊ पनि खुवाउने। अनि एक दिन कार्ड बनाउनलाई फोटो माग्ने, अर्को दिन फोटो लिनलाई भन्ने, अर्को दिन कार्ड दिनलाई भन्ने। कार्ड बनाइदिए पछाडि सार लागि हिँडिहाल्ने नि। अनि आइडेन्टिटी कार्ड बनाइदिए पछाडि हामी पनि पढाइ मान्छे हो भन्न पाउने हो, प्रोक्सी कार्ड बन्थ्यो, क्याम्पस चिपमा आफ्नै सही हुन्थ्यो। लिएर गएर केटालाई दियो, कार्ड बलीमा हाल्न पाए पछाडि उसले भाडा माग्दैन थियो, मैले पैसा तिर्नु पर्दैन थियो नि।
मान्छे त फटाइ रहेछ नि तपाईँ पनि।
होइन, म धेरै होइन।
कहाँ भने एक दिन त्यो के पढ्यो यसो हेरेको सामान्य अब घर परिवारकै मान्छे जस्तो देख्ने एकजना आन्टीले कार्ड देखाउनु भयो, भरे खलासी पढे लेखा पढेछ क्या, पत्याउँदै पत्याएन त्यसले कार्ड। अहिले त तपाईँको नेपाल यातायातमा धेरै राम्रो राम्रो पढे लेखेका छन् कि।
तर एउटा कुरो के छ भनेदेखि बाटा गफ गरे जिसिँदै आउने, जोकसोक भन्ने हो, यताउति गर्ने गफ गर्ने होइन। अनि एक दिन पैसा कमाउनु सजिलो हुन्छ भनेर भने कि अनि मैले एउटा जिरीको बस चल्ने मान्छेलाई, सायद अहिले नेपालतिर कता छन् पनि होइन, उनलाई के भन्यो भनेदेखि 1 रुपियाँ पैसा मात्र लगा, 1 रुपियाँ पैसा चाहिँ पेसेन्जर जतिजना चढ्छन् त्यति रुपियाँ पैसा चाहिँ छुट्याएर राख, सकिँदैन त्यति पैसा राख्न भने क्या मैले। गाडीमा चढ्या बेलाको चढ्ने र ओर्लिने तँलाई थाहा हुन्छ, हरेक भाडा लिँदाखेरिको 1 रुपियाँ छुट्याउनु भने कहाँ सकिन्छ सर, त्यो झन्डै 200-300 जना मान्छे चढ्छन् र ओर्लिने गर्दाखेरि दिनमा भनेर भने होइन। 300-400 का तँले पैसा जम्मा गर, 300-400 का त्यहाँ त हानिहालिन्छ नि सर, त्यहाँ आउँदा नि बढी हानिन्छ भने हान त्यो केही पनि भएन। तर 1 रुपियाँ पैसा चाहिँ जोगाएर राख्न त्यहाँ दिनको भनेर भने। त्यो जोगाइस् भनेदेखि नि 2-4 वर्ष पछाडि यहीबाट पनि त्यो प्रगति हुन्छ केटा हो भनेर भने। मेरो एकजनाले चाहिँ त्यो आइडिया लगाएछ नि होइन, लगाएछ नि। अनि त्यसपछि गएर उसले गाडीको त्यो पैसा छुटाउँदै छुटाउँदै लिएर गए पछाडि त्यो साउले गाडी बेच्छु भनेको थियो नि, गाडी उसैले किनिदिएछ
चालकले कि सहचालकले हो र भने
सहचालकले। अनि पछि के भयो भनेदेखि अब मैले त त्यही दिन गफ गरेँ त हो नि, आफूलाई त गफसफ गऱ्यो यताउति गऱ्यो, भाडा तिर्नु नपरे पछाडि भयो नि त। अब उहाँ गएर त्यतिखेर कति 2900 रुपियाँ पैसा थियो त्यो म निमावि दरबन्दीमा थिएँ होइन, 2900 तलब थियो। अब काठमाडौँको कोठा 1900 रुपियाँ थियो शङ्खमूलमा, 900 रुपियाँ पनि भाडा तिर्नु परिहाल्यो होइन।
कोठा
अनि त्यसपछि गएर बाँकी रह्यो होइन 1200 रुपियाँ, 1200 रुपियाँ पैसाले क्यान्टिनमा छिरे पछाडि बरु उधारो खान्थे, अहिलेसम्म पनि पैसा तिर्दैनन् साथी त्यता थिए, त्यो तलब आउँछ हाम्रो के आउँछ भन्थे। 2 रुपियाँ कप चिया 5 रुपियाँ दुईवटा सूर्य चुरोट अनि 2 रुपियाँ गोटाको दुनोट, यस्तै यस्तै त खान पाइन्थ्यो नि। कलेजमा बसेर त्यही खाने, काँचोकुचो खानलाई त्यो खाजा खानु पनि पऱ्यो, जाने आउने भाडा चाहियो, भात खानु पऱ्यो होइन। अनि त्यो भए पछाडि त्यो पैसाले पुऱ्याउनु पर्छ नि त, पुऱ्याउनु पर्ने भन गइन्थ्यो। अनि त्यो गए पछाडि अब त्यो भाडा जोगाउनु पाए पनि 40 जोग्यो नि, 40 जोगे पछाडि त खाना पुगिहाल्यो नि, खाजा र साजा भात खानु पुग्ने नि त होइन। अनि कति 15-20 रुपियाँमा मासु चिउरा खाजा खानु पाइन्थ्यो,
कति
15 रुपियाँ 20 रुपियाँ थियो
कहाँ हुन्छ?
हो भने 40 रुपियाँमा त लक्ष्मीको होटललाई हामीले चिया बढी भयो। त्यो कलेजको कम्पनी खोले पछाडि विद्यार्थी नेता भए पछाडि लक्ष्मीको खाजा अहिले गएर खाने लक्ष्मीको होटलमा छैन बानेश्वर, त्यो जम्मा 40 रुपियाँ हो हाम्रो। 40 रुपियाँ बोकेर आए पछाडि मासु चिउरा भटमास अनि अचार आलुको
4 रुपियाँ प्लेट मोमो खाने मान्छे म जिउँदैछु।
हो होइन, त्यही बेलाको त हो नि। अनि त्यसपछि त्यो पैसा बचत हुन्थ्यो भने अहिले पैसा बाँच्दैन भने नि, त्यतिखेर पैसा बच्ने भने पुग्थ्यो, केटाहरूलाई खाजा खुवाउनु नि पुग्थ्यो, उनी पुग्थ्यो, सधैँ स्कुल जानु पर्दैन थियो
त 2 दशकमा कसरी बढ्यो त हेर्नुहोस् त, 2 दशकमा होइन।
है। पुग्यो
अब त्यति बेला 4 रुपियाँमा आउने मोमो, ल 4 रुपियाँ नभन्नु, सरदर 10 रुपियाँ थियो, काहीँ काहीँ सस्तो तपाईँको भक्तपुर त अब एकदम उठाउँ नि त, अन्त 10 रुपियाँ लिन्थ्यो होइन, 10-12 रुपियाँ, त्यहाँ चाहिँ 4 रुपियाँ लिने कि। अब अहिले 10 रुपियाँको एउटा मोमो नै आउँदैन
10 रुपियाँ 15 रुपियाँ गोटा दिइहाल्छ नि अहिले।
अहिले, त्यही हो 15 10 150, 150।
सामान्य होटलमा गयो भने 15 रुपियाँ गोटा दिन्छ होइन।
कति कति गुणाले बढ्यो त हेर्नु त,
बढ्यो नि त, 4 रुपियाँ 10वटा हुन्थ्यो, 40 पैसा गोटा, 40 पैसा थियो, 15 रुपियाँ पुग्यो। अहिले त्यो यही सूर्य चुरोट नि 5 को दुईवटा थियो,
अहिले कति बढ्छ?
अहिले बट्टाको 320, 20 किलो हुन्छ, 100 रुपियाँ गोटा पऱ्यो बट्टा किने। होटलमा छिर्न खानेले 25-30, इन्द्रेणी कमलेशमा गए पछाडि सेवा शुल्क र भ्याट पनि जोडिन्छ। बट्टाको 200 के 400 जति पर्छ, 500।
ओके, अब यो
अनि अब सुन्नुहोस् है, अब मैले भने त्यहाँ पैसाको महत्त्व त्यहाँनिर थियो, अनि संस्थाको कुराहरू त्यहाँनिर थियो। अनि त्यसरी पैसा खाइदिए पछाडि टली बसको होइन त्यो गाडीको कुरा मैले गरेको कारण चाहिँ त्यो गाडीमा पार्टनरसिप बसेका मान्छेले छरछरी काठमाडौँ राखेर पढाएर, बोर्डिङ पढाएर, 2जना 3जना पार्टनरहरू मिलेर ब्याज तिरेर कमाइले घडेरी शुद्ध जोडे पहिला। अनि त्यही बेला चल्ने टली बस बिहानदेखि बेलुकासम्म खाली हुँदैन थियो। ऊ 2 महिना चले पछाडि 1 महिना डिटेन बस्थ्यो, 1 महिना चलाउनु पाइँदैन थियो नि त गाडी होइन। पछाडि त जिरीको गाडी त 3 महिनासम्म डिटेन बस्नु थाल्यो, डिटेन भन्छ क्या खाली बस्ने, त्यो गरेको। यो टली बस कुदै कुदै गर्थ्यो, पेट्रोलको पैसा तिर्नु पर्दैन थियो टली बसले, बिजुलीको पैसा 1 रुपियाँ पनि तिरे होइन, होइन तेल हाल्नु पर्ने होइन, बिजुलीको पैसा नतिरे किता तिर्नु नपर्ने, किन्दाखेरि ऋण लाए होइन होइन। अनि त्यो गाडी चाहिँ घाटामा यसै गरी। अनि त्यसलाई प्लेट नम्बर राखेको थियो गाडीको प्लेट, थाहा छ त्यसलाई कुन प्लेट दिएको थियो होला तपाईँ सम्झनुहोस् त, टली बसको नम्बर बा अ घ
थाहा छैन मलाई त। घ
घ, जसले चलायो त्यसले घर बनायो,
ट्रली बस चलाउनुले
चलाउनेहरू पैसा उठाउनेले शुद्ध।
साँच्चै भन नि,
अब कस्तो कुरो गरे नि, त्यो संस्थान भने घ चिन्ह दिएको छ, त्यसमा संस्थानमा जाहेर घर बनाउने हो। अहिले नि खाद्य संस्थान घर बनाउने संस्थान त हो नि,
खाद्य संस्थान।
खाद्य संस्थान। अनि त्यो तपाईँले लिए अर्को डिडिसी, त्यसको नि घ हुन्छ प्लेट। घर बनाउनु पाउनेलाई घ, खलासी राखेर चलाउनेलाई ख, कमाकाले किन्ने क, जथाभावी भाडीलाई नि ज, झन्डा हाल्नेलाई झ, चलन चल्तीका मान्छेलाई च, होइन, तातन झारो किनेर राख्न पर्ने घरको त, ट्र्याक्टर व्यापक हलाउनेलाई ह,
त्यो चाहिँ
टेम्पू
के के हो के के
होइन। अनि गुडाउन जाने पनि उतार्नु पर्छ ऊ रिक्सा,
त्यो चाहिँ ए त्यसलाई पनि चाहिन्छ नम्बर प्लेट।
ऊ ऊ। अनि तपाईँको अङ्गरक्षक राखेर हिँड्नेलाई यहाँ कुटनैतिक नि हो होइन, सबै निलो प्लेट।
निलो प्लेट।
अनि त्यो के सबैको हेराएर अनि त्यो मोटरसाइकललाई अहिले प भन्छन् नि होइन, गुड्दा केही नहुने रोके लड्ने पल्टिने भएर प होइन।
ए
अब पहिला फ पनि दिएको थियो, त्यो चाहिँ गोठाटारतिरका मान्छेले होइन, अनि उता सिरुटार, गोठाटार, बालकोट, ददीकोट, अलि पर परका भएका मान्छेहरूको तिनीहरू काठमाडौँ जारी खान आउनु पर्ने, क्युको गाडी चल्दैन थियो। अनि उनीहरूले चाहिँ त्यो मोटरसाइकल किनेको थिए, आरएक्स भनेर लेखेको हुन्थ्यो, बा अ फ भनेर लेखेको हुन्थ्यो। बारी बेच्दै मोटरसाइकल किन्दै, अनि त्यसलाई चाहिँ बारी अब फर्किँदैन, बारीको भाउ बढे बढे, मोटरसाइकलको भाउ घट्या घटे,
अचम्म अचम्म रहेछ।
त्यो थियो। भने पछाडि यसरी संस्थानहरू डुबाउँछन्। हेर्नुहोस्, डुबाएर नचल्या हो यो राज्यबाट यो नोट आय स्रोतलाई 500 हजारको नोट हटाएर सिङ्गल एकाउन्ट बनाएर स्रोत राज्यले देख्ने पारदर्शी बनाएर सिस्टम राख्यो भने चलाउ, होइन भने राज्यले एउटा पनि राख्नु पर्दैन।
अनि यो टेलिकम पनि किन राख्नु त? टेलिकम किन राख्नु, आयल निगम किन राख्नु? नराख्ने हो भने राज्यले एउटै नराख्नु पर्यो, राख्ने हो भने राज्यले यो यो राख्ने भनेर भन्नु पर्यो। अनि जहाँ फाइदा हुन्छ त्यो राख्ने, जहाँबाट नेता पाल्न सकिन्छ, अनि जहाँ तपाईँको चलाउ के भन्छ निजी क्षेत्रलाई घाटा होला जस्तो लाग्यो त्यसलाई चाहिँ फेरि डुबाउँदै लाने, यो त भएन नि सर।
त्यो यिनीहरूको त उद्देश्य के भनेदेखि जस्तो जनकपुर चुरोट कारखाना सिद्धियाको भनेको सूर्य टोबाकोले जनकपुरको जिएम बन्ने बेला सूर्य टोबाकोबाट पैसा लिएर आउने, मन्त्रीलाई घुस्काउने, जिएम हुने, के का लागि? कम्पनीबाट उत्पादन बन्द गर्नका लागि।
अहिले वायु सेवामा प्लेन नचलाउनु जस्तो
अर्को कम्पनीकोले दिने हो त्यो पैसा, उसले लिने होइन, होइन। अर्को हेटौँडा उदयपुरमा, उदयपुर सिमेन्टमा मारुति सिमेन्टवालाले पहिला पैसा दिन्थ्यो जिएम बन्नलाई, किन? उदयपुर उत्पादन नगर्न, नगरे पछाडि मारुतिको थियो अल्टरनेट। हेटौँडाको शिवम सिमेन्टले दिने गोयलले, अनि त्यो जिएम हुने, जिएम भए पछाडि त्यो पैसा बुझाएर आए बापत उसले कमाइ खाए बापत के गर्ने, उसले हेटौँडा सिमेन्ट बन्द गराउने। सामान बिग्रियो भने पछाडि नल्याउने के 3 महिनासम्म अहिलेको वायुसेवा नियम जस्तै गर्ने हो,
पाङ्ग्रै हराउँछ रे,
पाङ्रो हराउने, इन्जिन हराउने। त्यहाँ स्टक खोजेर गएर राम्रोसँग छानबिन गऱ्यो भने नि 7 वर्षसम्मलाई पुग्ने पार्ट्सहरू किनेर राखिन्छन् यिनीहरूले आफ्नो आफ्नो पाला। त्यही त्यो के अरे हाम्रो चिरञ्जीवी नेपालले त्यो के युवराज खतिवडा कुन चाहिँले हो, नोट झ्याम्मै छापेर नोटा कमिसन खानु पऱ्यो नि। 5 वर्षलाई पुग्ने गरी तपाईँले यो महाप्रसाद आएको त अस्तिबाट मात्रै पाउनुभयो होला नोट, 5को नोट त भर्खर आउँदैछ, अहिले पनि त्यो अगाडिकै छ।
त्यसमा कमिसन हुने भएर।
त्यो कमिसन लिएर आएर अनिखेर भन्नु नोट लिएर आएर थन्काइदिए। अनि त्यहाँ गएर हेर्नुपर्छ कि बाक्सामा आएको क्रेडमा आएको पैसा कति ट्रक पैसा हुन्छ भन्ने कुरो तपाईँलाई म दसैँमा गए पछाडि देखाउनुपर्छ। दसैँमा पैसा बाँड्ने बेला जम्मै क्रेड बाहिर निकाले हुन्छ होइन, नयाँ पैसा आएको क्रेडहरू, त्यो क्रेडहरू देखे पछाडि एक क्रेडमा कति पैसा हुन्छ भनेर त्यहाँ बन्डल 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 बस्छ होइन, लाखको यति हुन्छ, त्यो जम्मै हिसाब निकाल्न पाइन्छ त्यहाँ होइन। अनि अर्को त्यो त्यसरी संस्थानहरू डुबाउने हो यो देशमा।
अनि तपाईँले भने जस्ता खालका कुनै पनि त्यहाँ कुराहरू त आएनन्। हामी राजस्व वृद्धि गर्न यति सक्छौँ, यति हाम्रो राजस्व चुहिरहेको छ, राजस्व उठ्नुपर्ने यति हो, यति मात्रै उठ्छ, यसका कारणहरू यी हुन् होइन, यहाँ यहाँ लुपोल छ, खोइ त ती कुरा खोइ त।
के त्यो कहाँ राख्छ नि त? त्यो राख्यो भनेदेखि त प्रतिवेदन बनाउँदाखेरि त्यो कुरा राख्ने भनेदेखि त तल फेरि तलबै दिन्न भनेर थर्काएको हुन्छ नि त। गिरीशचन्द्र लाललाई प्रतिवेदन यस्तो खाले प्रतिवेदन बनाइदिए भनेर अनिखेर उसलाई नियुक्ति गरे भने
त्यसो नभन्नु न, गिरीशचन्द्र लाललाई त्यसो नभन्नु कि बिचरा अरू
कसको मलाई कसलाई भने मलाई दुईजना पूर्व न्यायाधीशहरूले यो किसिमको प्रतिवेदन आउने गरी हजुर आयोगको अध्यक्ष बनिदिनुहोस् भनेर भन्छन् भनेर प्रश्न भनिसकेका छन्। दुईटामा त बनेर आएको मान्छेले भनेका छन्, प्रतिवेदनै यस्तो बनाइदिनु भनेर। तलमाथि भयो भनेदेखि थन्काइदिइहाल्छन् लिएर आएपछि प्रतिवेदन मन्त्रालयमा आए पछाडि प्रकाशितै नगर्ने।
अनि हरायो त त्यो टियुको जग्गा सम्बन्धी
टियुको जग्गाको हरायो, 33 किलो 100 किलो सुनको हरायो, कुन चाहिँ त्यो गोरेले आएर चोर लिएर गएछ,
प्रधानमन्त्रीको कार्यालय।
प्रधानमन्त्रीको सिटबाट हराएको। यस्तो त भित्रै हराउँछ। अनि सुन्नुहोस्, यो तपाईँको अहिले के म आज पनि तपाईँलाई भन्दैछु, उनको त्यो आयोग आयो, न सहकारी डुब्छ, न जनता डुब्छ, न बचतकर्ता डुब्छ, त्यो जम्मै निकालिदिन सकिन्छ। अहिले पनि भन्छु, 20 खरबमा ठेका लिन्छु।
होइन, सकिन्छ त भने, तर त्यत्रो अर्थ सचिवले निकाल्न सकेनन्। अनि तपाईँ कुरा झुटो रहेछ नि।
मेरो झुटो, व्यापक झुटो, मेरो झुटो। दिनको 60 लाख लिटर तेल बेच्छ, 63 रुपियाँ लिटरमा नाफा खान्छ, कर तिर्छ, 2 खरब रुपियाँ पैसा चान्चुन तेलबाट उठ्छ, 2.5 खरब रुपियाँ गाडी किनेर ल्याउँदा गाडीको करबाट उठ्छ। तपाईँले देखिहाल्नुभयो, विदेशमा 12 लाख, यहाँ 45 लाख हो, विदेशमा 14 लाख, यहाँ 49 लाख। तपाईँले मैले जोडेर हिसाब गरेँ, त्यो गाडी आएका सङ्ख्या छन् हामीसँग, एम्बुस नम्बर प्लेट अनि एम्बस नम्बर प्लेट, अनि अर्को के अरे त्यो अर्को त्यो यो 31 32 यसरी गइरहेको छ।
एम्बुस होइन, इम्बस।
इबीहरूमा तपाईँले देखिहाल्नुभएछ 2 देखि 2.5 खरब, 4 खरब, भ्याटबाट 3 खरब, अनि तपाईँको 3 खरब भ्याटबाट
होइन, यो भ्याट चाहिँ व्यापक मिसयुज भयो जस्तो लाग्दैन तपाईँलाई?
खाने नि त्यही हो लुटेर।
सबले उठाउँछन् होइन, चिया पसलमा पनि तपाईँको चियाको पनि भ्याट लिँदो रहेछन् होइन। अनि सरकारले चाहिँ त्यो पाउँछ कि पाउँदैन त्यो कुरा त अलिकति हिसाब गर्नु पर्दैन भने।
सरकारले पाउँछ, त्यसले कार किने पछाडि कारबाट पाउँछ, भ्याट छलेर कार किन्छ, कार किन्दाखेरि अनि भन्सारबाटै उठाउँछ।
अनि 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 यो बनेको आयोगले, यो जुन समिति के बनाएको छ यसले भन्नु पर्दैन भ्याट छली भनेको त राज्यद्रोह हो नि,
त्यो त मैले यथार्थ आउँदैन जस्तो लाग्छ। राज्यद्रोह, जनतालाई त्यत्रो मार, त्यो शोषण, त्यही भएर त यो वैधानिक सामन्तवाद भने नि मैले। ऊ त्यो सिमेन्टीमा एक बोरा सिमेन्टीमा कति छ थाहा छ तपाईँलाई? 800 रुपियाँको हिसाब गर्नुहोस् त, 13 आठा कति, 13 7 91, 104 रुपियाँ प्लस 11 रुपियाँ, 120 रुपियाँ। 10 रुपियाँ नाफा खाएर दिनको एक गाडी सिमेन्ट बेच्यो भने नि त्यो मान्छे कार चढेर हिँड्छ। दैनिक एक गाडी सिमेन्ट बिक्री भयो र तपाईँको त्यो क्यास उठ्यो भने 10 देखि 15 रुपियाँ नाफा खाने मान्छेले सिमेन्ट बेचेर मात्रै कार चढ्न पुग्छ, कार चढेर हिँड्न पुग्छ भने 110 रुपियाँ बिना लगानी खाने मान्छेको ब्याड डेप्ट छैन। कहाँबाट आउँछ, कहाँ गयो पैसा? यो देशमा 60वटा सिमेन्टका फ्याक्ट्री छन्, एउटाले 20 गाडी उत्पादन गर्छ, एक गाडीमा 420 बोरा राख्नुहोस्, 21 टन गाडी 420 बोरा हुन्छ, 110 रुपियाँ कर आउँछ। अझ इन्कम ट्याक्स यताउति कम्पनीले तिर्ने त्यो छुट्टै राख्नुहोस् त्यहाँ। खोइ पैसा, त्यो घुनपुतली नलाग्ने पैसा अन्तशुल्क र भ्याट भने।
त्यही पनि उठ्दैन होइन त।
अब भन्नुहोस् 100 रुपियाँ भने पछाडि 420 सय, 420 सय भने कति?
अनि केही त सुन्नु न, केही त गर्नु पर्ला नि त,
42,000। एक गाडीको 42,000, 60वटा कम्पनी इन्टु 20वटा कम्पनी इन्टु 350 दिन।
अनि केही त गर्नु पर्ला नि त। यत्रो पूर्व अर्थ सचिवले पनि यो कुरा मेन्सन गरेनन् भनेपछि अब कसले गर्छ त?
थाहा छैन, कसले पनि गर्दैन, कसले गर्छन् त्यो?
अब राजाले गर्छन् कि राजा आएपछि
राजाले नि मलाई न्युति गर्नु पऱ्यो नि त। पर अब मैले बोलेको कुरो अर्काले गर्ला जस्तो मलाई लाग्यो नि त।
कसो
तपाईँको डन्डीमा 3 लाख रुपियाँ पैसा छ एक गाडी डन्डीमा, 25वटा डन्डी कम्पनी छन् त्यसमा, एक गाडीमा 3 लाख रुपियाँ पैसा पर्छ।
राजस्व
हो राजस्व कर, नेट कर त घुनपुतली नलाग्ने, अन्य छोडिदिनुहोस्, दायाँ बायाँको छोडिदिनुहोस्, नलाग्ने। एक गाडी डन्डीमा 3 लाख रुपियाँ कर आउँछ। एक गाडी डन्डीको 21 टनको डन्डीको झन्डै 18-20 लाख रुपियाँ पैसा आउँछ, 3 लाख रुपियाँ। 1 रुपियाँ अन्तशुल्क, 21,000 अन्तशुल्क, अनि 13% भ्याट। हिसाब गर्नुहोस्, 100 रुपियाँ किलोले 21 लाख पर्छ होइन, 21 लाख पर्छ डन्डीको, 95 भयो भने 20 लाख पर्छ, 20 लाखको 13% हिसाब गर्नुहोस्।
भनेपछि एकचोटि फेरि डाक्टर बाबुराम भट्टराई नै प्रधानमन्त्री हुनु पर्ला जस्तो लाग्यो।
एक अब सुन्नुहोस् है, यस्ता कम्पनी 25वटा, 10 गाडी डन्डी बेचिएन भनेदेखि कम्पनी चल्दैन, बन्द गर्दै हुन्छ। एउटा कम्पनीले दिनको 10 गाडीमा डन्डी बेचेन भने त्यो कम्पनी रनिङ कस्ट उठ्दैन, अपरेटिङ कस्ट पनि उठ्दैन। एभरेज दिनको 10 गाडी माल बिक्री हुनुपर्छ। अब बेच्नुहोस् 365 दिन इन्टु 25वटा कम्पनी इन्टु 10 गाडी इन्टु 3 लाख मात्र गुणन गर्नुहोस्। दुई त 5चोटि गुणन गर्दा 32 पुग्छ, लाख लाख 5चोटि गुणन गर्दा के हुन्छ?
खै कसै अब राजा नायकन चाहिँ अब देश बन्ला जस्तो लागेन मलाई,
होइन? अब आश गर्ने
भर्ना पनि।
अब त्यो यही नीति चलेर गयो भनेदेखि कहाँबाट आउँछ? अहिले पनि 20 खरब ठेक्का लिने भने अरू केही गर्नु पर्दैन युवराजजी, अहिले त केही गर्नु पर्दैन सरकारले। यो जनताले तिर्ने ट्याक्स छ नि, ट्याक्स भ्याट तिर्ने, भ्याट बिल दर्ता गरेर टक्क हालेर त्यो भरत मण्डी र हिमेश पन्तलाई जस्तो भोट गरे जस्तो ठ्याक्क सरकारलाई पठाइदिने होइन, त्यो सरकारलाई पठाइदिने, त्यसबाट अनि उपहार बाँड्ने होइन, जम्मै महिनाको 1 गते खोल्ने, 10 जनालाई 10 लाख दिने, 200 जनालाई 1-1 लाख रुपियाँ पैसा दिने भनेको 3 करोड खर्च हुन्छ।
अँ अँ अँ
3 करोड भने 12 त्यहाँ 36 करोड, 12 महिनामा 36 करोड जान्छ। जम्मैले बिल लिएर क्रस म्याच हुन्छ, एसएमएस गरिहाल्छ, चिठा पर्ने भए पछाडि चिठा किनिहाल्छ होइन। अनि उपहार परे मान्छेलाई 25% इन्कम ट्याक्स काटेर दिने, 27 करोड दिए पुग्छ होइन। अब यसलाई सञ्चालन गर्ने खर्च, अपरेटिङ कस्टहरू यताउति गर्दाखेरि अर्को 1.5-2-4 अरब रुपियाँ पैसा राखिदिउँ होइन। कलेक्सन केन्द्रहरू यताउति गरेर अडिटरहरूका यी अहिलेका अडिट गर्ने लेखापाल गर्ने भाइहरूलाई त्यो जिम्मा दिउँ होइन। त्यति गरिदिने भनेदेखि 5-7 अरब रुपियाँ पैसा लाग्छ राजस्व होइन। उताबाट त्यो लिएर आउने चक्लेट भन्ने चामल दिन गए, ल्याउने मोबाइल लेख्ने टोय मोबाइल दिन गए, बेचिया पैसा आउनु पर्यो, त्यही भ्याट रेटमा चाहियो होइन। अनि त्यस पछाडि ट्याक्स डिडक्सन गर्दाखेरि पनि 20 खरब उठ्छ, छले हुँदैन, सर्लकै निक्लिन्छ, चोरी हुँदैन। अनि त्यस पछाडि गएर जनतालाई कसरी सुख दिने भन्ने कुरो खोजे हुन्छ। सर्लकै उठो, विदेशी ऋण लिनु पर्दैन, पुरा बजेट खर्च हुन्छ। अब अहिले तपाईँको जब 8 खरब जति, 8 खरब चान्चुन उठिरहेछ हेर्नु, अब 3 महिना बाँकी छ, यो 2 महिना फिट्टी फ्या उठ्दैन। अलिकता यो वैशाखको जेठको 15 गतेसम्म अलिकति आश गर्नुपर्छ, भन्सार गराएर बस्नुपर्छ। भाउ बढ्ने चिजहरू मात्र ल्याउँछ मान्छेले होइन, घट्ने ल्याउँदैन हेर्नुहोस्। अनि त्यसपछि गएर सर्लक्क लिएर गएर कानुन त्यो बजेट आइसके पछाडिको असार र साउनमा, अब असारमा गए पछाडि मात्रै अन्तिम किस्ताको ट्याक्स तिर्ने हो। असारको खर्च सरकारको धान्छ, जनताबाट दिएर सालाना खर्च मात्रै धान्छ, विकास खर्च धान्दैन। अब अहिलेसम्म 1 खरब जति पुँजीगत खर्च भएको छ होइन, 1 खरब पनि पुगेको छैन, 90-95 पुगेको छ। अब 90-95 नै यो 3 महिनामा अरब खर्च गर्नु छ विकास निर्माणमा सरकारले। त्यो पैसा भनेको 1 महिनाको साधारण खर्च हो, त्यो छैन। यो महिना आधी पुग्दैन साधारण खर्चलाई, अर्को महिना जेठा आधी पुग्दैन, असारलाई असारकोले धान्छ। जम्मा उठेर 2 महिनालाई पुग्छ, 1 महिनालाई पुग्दैन। राजस्व 1 महिनाको सरकार सञ्चालन खर्च र पुँजीगत खर्चको 1 खरब र 2 खरब रुपियाँ पैसा असारभित्र ऋण पाएन र वित्तीय व्यवस्थापनको पैसा फिर्ता गर्नु छ भने अर्को 1 खरब रुपियाँमा ऋण पाएन भने ओलीले होइन बालकोटा गएर सोध्छु मेरो मात्रै ऋण हो र भनेर भुक्लै गएर सोधिदिन्छ, बेर लाउँदैन,
त्यस पछाडि खेला खतम।
खेला खतम। रामचन्द्र के त्यो विष्णु पौडेलले राजीनामा दिन्छ। अब हामीले नसकेर भन्न लाज हुन्छ। अनि के गर्छन् यिनीहरू, झगडा गर्छन्, शेरबहादुरले मुख छोड्छ, दाइ तपाईँ मलाई मुख छोड्नु, म न्यु खोजेर छोडिदिन्छु भनेर भन्छ उसले। अनि यो दुईजनाले 2-4 दिन गाली गर्छन्, त्यस पछाडि दाइ मैले धेरै त भनिनँ नि भनेर बेलुका फोन गर्छन्। अनि सरकार परिवर्तन हुन्छ। अनि त्यो सरकार परिवर्तन होइन अनुहार परिवर्तन। अनि 6 महिनासम्म त्यो अघिल्लो सरकारले खत्तम पारिदिया भनेर उसले भन्छ। खत्तम चाहिँ तपाईँ र हामी हो।
ल, thank you very much त्यसो भए।
हस्त नमस्कार।